कतिपय ठाउँहरूमा वडा सदस्यको व्यवहारबाट मतहरू बिग्रिएका होलान्, कतिपय ठाउँ वडा अध्यक्षको व्यवहारबाट होला, काहीँ पालिका हाम्रो व्यवहारका आधारबाट पनि, कार्यशैलीका आधारबाट पनि र जनसम्पर्कहरूबाट हामी बिस्तारै टाढा गइरहेका छौँ कि। त्यसकारण अपरेसन चाहिँ जहाँ जहाँ रोग छ त्यहीँ त्यहीँ गर्नुपर्छ। समस्या भएका ठाउँहरूबाट अनि उपचार खोज्दै खोज्दै त्यही विधिबाट लिडरसिप पनि अब नयाँ ढङ्गबाट रिफर्म टप टु बटम हामीले तल हेर्नुपर्छ कि कसरी हामीले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने सोच्नुपर्छ। र एउटा कुरा म फेरि पनि भन्न चाहन्छु, अहिले पछिल्लो चरणमा अध्यक्षलाई आलोचना गर्दा, अध्यक्षलाई बेठिक हो भनेर साबित गर्न सक्दा हिरो हुन सकिन्छ। एउटा राजनीतिक एउटा चाहिँ यो एउटा चाहिँ क्षितिजमा उदाउन सकिन्छ भन्ने एउटा प्रवृत्ति विकास हुन खोजेको हो कि भन्ने देखिन्छ। सँगै हिजो सँगै काम गरेका पार्टीका उपाध्यक्ष भएका महत्त्वपूर्ण पद भूमिकामा शासकीय राजकीय भूमिका रहेका कमरेडहरूको पनि त्यस्तो अभिव्यक्तिहरू चाहिँ अलि हतारमा आएको जस्तो पुल ठन्डा दिमागका साथ नै राम्रो गर्ने नियत र मनका साथ नै हामीले काम गऱ्यौँ भने फेरि पनि म भन्न चाहन्छु, यो निर्वाचनमा हामीले एउटा लर्निङ लियौँ भनेर बुझौँ, अर्को निर्वाचनमा हामीले रिभाइभ गर्न सक्छौँ। त्यो सामर्थ्य गेन गर्ने गरी जनताको विश्वास जित्ने गरी उहाँहरूकै एजेन्डा बोकेर हामी काम गर्न सक्छौँ। कुनै निराश हुनु पर्दैन, कुनै आक्रोशमा पनि आउनु पर्दैन। हामी त्यसरी अगाडि बढ्छौँ र एमाले बन्छ, एमाले बनाउँछौँ। त्यो बनाउने सामर्थ्य, त्यो ताकत हामीमा छ, हामी त्यो गर्छौँ।